Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सशस्त्र विद्रोहमा लागेका तत्कालीन माओवादी पार्टीका नेतादेखि कार्यकर्तासम्म सबैले दौरा सुरुवाल र कोटलाई सामन्ती पोसाक भन्ने गर्दथे। शान्ति प्रक्रियामा आए लगत्तै मन्त्री तथा प्रधानमन्त्री बनेका नेताहरूले शपथ ग्रहण गर्दा पनि त्यो पोसाक लगाएनन्। तर अहिले उनीहरूको व्यवहारमा परिवर्तन हुन थालेको छ। विभिन्न सार्वजनिक पदमा पुगेका पूर्व माओवादी नेताहरूले दौरा सुरुवाल र कोट लगाउन थालेका छन्। 10 वर्षे सशस्त्र विद्रोहको नेतृत्व गरेका पुष्पकमल दाहाल प्रचण्ड भने अहिलेसम्म दौरा सुरुवाल लगाएको देखिएको छैन। तर उक्त पोसाकप्रति आफ्नो नकारात्मक दृष्टिकोण नभएको बताउँदै उनी भन्छन्, कुनै दिन दौरा सुरुवाल लगाउन सक्छु। पहिलो पटक प्रधानमन्त्री भएदेखि प्रचण्डलाई भातगाउँले कालो टोपी लगाउन थाले। प्रचण्ड सहयोद्धा बाबुराम भट्टराईले पनि प्रधानमन्त्री हुँदा दौरा सुरुवाल लगाएनन्। माओवादी दल छाडेर अर्कै दल बनाएका उनले गत वर्ष देशअनुसारको भेष भन्दै दौरा सुरुवाल लगाएको तस्बिर सार्वजनिक गरे। गत साता बीबीसीसँग कुराकानी गर्दै उनले आफूले दौरा सुरुवाल लगाउन सक्ने बताए। सन्दर्भ मिलेका दिन लगाउनुपर्छ भन्ने मैले सोचेको छु, तर दौरा सुरुवाल र कोट सधैँ लगाउने भन्ने सायद हुँदैन, उनले भने। विभिन्न जात जाति र धर्मावलम्बीका कार्यक्रममा जाँदा आफूले उनीहरूको पहिचान झल्किने पोसाक लगाउने गरेको प्रसङ्ग निकाल्दै उनले दौरा सुरुवाल र कोट पनि त्यसरी नै लगाउने बताए। पूर्व माओवादी कमान्डर नन्दबहादुर पुनबीच उपराष्ट्रपति भएपछि दौरा सुरुवाल र ढाका टोपी सजिएर औपचारिक समारोहमा भाग लिन थालेका छन्। नेकपा एमालेसँग पार्टी एकीकरणपछि प्रचण्ड अहिले नेकपाका दुई मध्ये एक अध्यक्ष छन्। पार्टी एकीकरण हुनुअघि आफूले पार्टीमा इच्छा भएको साथीहरूले दौरा सुरुवाल लगाउँदा राम्रै हुन्छ भनेको स्मरण गरे। विक्रमसम्म 2062-63 को आन्दोलन अघिसम्म दौरा सुरुवाल, कोट र टोपीलाई पुरुषको राष्ट्रिय पोसाक मानिन्थ्यो। तर गणतन्त्र स्थापना हुनुअघि जारी भएको अन्तरिम संविधानमा त्यो व्यवस्था हटाइयो। नेपालको नयाँ संविधान राष्ट्रिय पोसाकको विषयमा मौन छ। प्रचण्डका अनुसार उनले अहिलेसम्म दौरा सुरुवाल लगाएकै छैनन्। राजनीतिक कारणले नै आफूले दौरा सुरुवाल नलगाएको उनको तर्क छ। मलाई के लाग्छ भने राजतन्त्रकालीन संस्कृति, परम्परा, वेशभूषा राजा महाराजले विकास गरेर ल्याएका हुन्, उनले भने। मैले त्यसको ठाउँमा सबै नेपालीको पहिचान झल्किने एउटा साझा आन्दोलनको नेतृत्व गरेँ। उनले भने, मैले एउटा पोसाकमा गएर केन्द्रित भइदिँदा अरू वेशभूषा, संस्कृति र परम्परा भएका जनताको मनमा के लाग्ला भन्ने कारणले मैले नलगाएको हुँ। विभिन्न समुदायको वेशभूषामा प्रचण्ड देखा परिरहन्छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता भनेर यहाँ आइपुगिएको छ। संविधान र सबै कुराको वैज्ञानिक पक्षलाई विचार गर्दा मैले हतार गरेर लगाएर हिँड्नुपर्ने छैन भन्ने परेको छ। यो कुरा विरोधको कुराले होइन, भावनात्मक कुराले मात्र हो, स्पष्टीकरण दिँदै उनले भने। दुई पटकसम्म प्रधानमन्त्री भएका प्रचण्ड प्राय सार्वजनिक कार्यक्रममा टाई सुट र भात गाउने टोपीमा देखिन्छन्। उक्त पोसाक रोज्नुको कारण सुनाउँदै उनी भन्छन्, कम्युनिस्ट भनेका अन्तर्राष्ट्रियवादी हुन्। माओको पालामा चिनिया कम्युनिस्टहरू पार्टीका नेता कार्यकर्ताले कोट लगाउँथे, अहिले त्यसलाई सुट र टाईमा परिणत गरिएको छ। लेनिन, मार्क्स र एङ्गेल्सको पनि सुट र टाई नै लगाउँथे। कम्युनिस्ट हुनुको नाताले उनीहरूले राष्ट्रवाद र अन्तर्राष्ट्रियवादको जोड मिलाउनु पर्ने हुन्छ। राष्ट्रवादभित्र अन्तर्राष्ट्रियवाद र अन्तर्राष्ट्रियवादभित्र राष्ट्रवाद हुन्छ। मैले पहिलोपटक प्रधानमन्त्री हुँदा त्यस बेलामा के पोसाक लगाउने भन्ने विषयमा कुनै बहस भएको थियो। मैले त्यस बेला के गर्नु उचित हो भन्ने कुरामा गम्भीर ढङ्गले विचार गरेको थिएँ। चीन र रुसी कम्युनिस्ट नेताहरूको प्रभावमा आफूले टाईसुट र टोपीको संयोजन गरेको रोजेको प्रचण्डको भनाइ छ। त्यस बेला कोट प्यान्ट र टाई र भातगाउँले टोपी लगाएर गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्रीको रूपमा प्रचण्डले शपथ लिएका थिए। उनले पोसाकको परम्परालाई आफूले बारम्बार भन्ने गरी जसरी नै क्रमभङ्ग गरिदिएका थिए। त्यस बेलाको निर्णय सम्झिँदै प्रचण्ड भन्छन्, नेपालीहरूले ठ्याक्कै राष्ट्रिय पहिचान झल्किने भनेको टोपी नै हो, किनभने टोपी सबैतिर लगाइन्छ। कुनै न कुनै रूपमा टोपीको आकार प्रकार फरक भए पनि टोपी आम रूपमा लगाइन्छ। त्यसैले नेपालको राष्ट्रियतालाई झल्काउन मैले टोपी रोजेँ। उनले आफू कम्युनिस्ट भएकाले टाई र सुट रोजेको बताए। उनले भने, आजभोलि मलाई खुसी लाग्छ, साथीहरू अहिले टाई सुट र टोपी लगाउने साथीहरू बढेका छन्। राष्ट्रिय भावना पनि त्यहाँ मुखरित होस् र एउटा कम्युनिस्ट नेता हुनुको नाताले अन्तर्राष्ट्रियवाद पनि देखियोस् भनेर यो पोसाक रोजिएको हो, उनले बीबीसी नेपाली सेवासँग भनेका छन्।